So hello guys, once again welcome back. स्वागत छ तपाईँलाई आजको हाम्रो फेरि अर्को नयाँ भिडियोमा। र you can C आज चाहिँ हामीसँग रहेको छ अप्रिलाको तर्फबाट आउने सबैभन्दा प्रिमियम सेगमेन्टको स्कुटर अप्रिलाको SR 160 है त। यो चाहिँ हाम्रो 160 सिसीको स्कुटर हुनेवाला छ। र फर्स्ट अफ अल यसको कलर कम्बिनेसन हेर्नु, ब्ल्याक एन्ड ग्लसी रेडमा चाहिँ स्कुटर चाहिँ लुक्स ब्युटिफुल है त। र यो स्कुटर लिनका लागि चाहिँ तपाईँ हाम्रो चितवनको भरतपुर रहेको यो ओसन मोटर्समा आउनुहोला, चितवनको भरतपुर 12 हैन। तपाईँले चाहिँ हाम्रो सोरुमको म कन्ट्याक्ट नम्बर हालिदिन्छु स्क्रिनमा। र यहाँ चाहिँ तपाईँले अप्रिलाको तथा हाम्रो भेस्पाको सबै स्कुटरहरू यहाँ चाहिँ एभाइलेबल छ है त। So alright, so first of all तपाईँलाई देखाइदिउँ अलिकति प्रिमियम सेगमेन्टको होइन, तपाईँलाई स्कुटर लिन मन छ भने चाहिँ यो एक प्रकारको हाम्रो अप्रिलाको तर्फबाट आउने इटालियन ब्रान्ड र इन्डियन म्यानुफ्याक्चर भएको अप्रिलाको SR 160 हो। तपाईँको अल डिजिटल इन्स्ट्रुमेन्ट क्लस्टर आउँछ र यसमा तपाईँको चाहिँ लेटेस्ट प्राइस भन्नुपर्दा यसको चाहिँ तपाईँको 3,95,900 रहेको छ होइन। र एकचोटि यो साइडबाट हेरौँ कस्तो लुक्स आउँछ। So this is how look like from this angle होइन। र यसको सबैभन्दा बेस्ट भनेको चाहिँ मलाई लाग्यो चाहिँ यसको चाहिँ 120 सेक्सनको रियर र फ्रन्टमा टायर आउँछ क्या। सो टायरको एकदम मोटाइ चाहिँ एकदम एट्र्याक्टिभ रहेको छ। प्लस यसमा चाहिँ तपाईँलाई कम्पनीले चाहिँ तपाईँलाई डिस्क ब्रेक पनि दिन्छ, सिङ्गल च्यानल एबिएस आउँछ, that's really nice. र यसले तपाईँलाई चाहिँ 11 PS को पावर जेनेरेट गरेर दिन्छ भने तपाईँलाई चाहिँ 13.4 न्युटन मिटरको टर्क दिनेवाला छ। र यसमा चाहिँ तपाईँले 6 लिटरको पेट्रोल रिफ्युल गर्न सक्नुहुन्छ होइन। र माइलेज भनेको अराउन्ड लाइक 40को स्पिड हुनेवाला छ। र BS6 FI engine हो। र यसको ओभरअल वेट भनेको 118 केजीको हुनेवाला छ। र ग्राउन्ड क्लियरेन्स भनेको चाहिँ तपाईँको चाहिँ 155 एमएमको हुनेवाला छ। र यसको सिट हाइट भनेको 780 एमएमको सिट हाइट हुनेवाला छ। र तपाईँले फ्रन्टमा 220 सेक्सनको होइन ड्रम ब्रेक पाउनुहुन्छ भने तपाईँको रियरमा चाहिँ 140 सेक्सनको ड्रम ब्रेक पाउनुहुन्छ। र अलराइट, अब चाहिँ हामी यसको एउटा राइड रिभ्यू लिनेछौँ है त। राइट गाइज, स्टार्ट गरौँ आजको हाम्रो भिडियो। र एउटा चाहिँ म यसको छोटो एउटा राइड रिभ्यू तपाईँहरूको समक्ष लिएर आएको छु। र यो हो हाम्रो एसआरको 160, यो चाहिँ अपडेट भएर आएको BS6 FI वाला हो होइन। So wow, so first of all sitting position दामी छ। र मेरो हाइट रहेको छ 5 फुट 5 इन्च र हाम्रो स्कुटरको हाइट रहेको छ 780 एमएमको। र you can C मैले चाहिँ मजासँग भेट्न सक्छु होइन। र तपाईँको एकचोटि मिरर हेरिदिउँ। र यसमा चाहिँ तपाईँको फुल डिजिटल मिटर आउँछ, that's really good. तपाईँको होइन स्पिडोमिटरहरू सबै आउँछ, टेम्परेचरहरू पनि देखाएको रहेछ होइन। र यदि तपाईँको हाइट पनि अराउन्ड लाइक 5 फुट 5 इन्ची छ भने तपाईँले चाहिँ मजासँग स्कुटी चलाउन सक्नुहुन्छ है त। सो राइट, स्टार्ट गरौँ आजको राइड रिभ्यू। र जाउँ 1 2 3, 160 सिसीको स्कुटर है। र थ्रटल तपाईँको हेरौँ, वाउ, थ्रटल यसको दामी छ, पावर त छ यार है। तपाईँको 160 सिसीको स्कुटर हो, जे होस् पावरमा कुनै कमी छैन। र सिटिङ पोजिसनको कुरा गर्नुपर्दा चाहिँ अलिकति यो ह्यान्डल छ नि, यो ह्यान्डलहरू चाहिँ अलिकति क्लोज फिल भएको जस्तो फिल भयो मलाई, I don't know why है। र सिट चाहिँ तपाईँको कम्फर्टेबल छ, बट ह्यान्डल चाहिँ अलिकति नजिक आए जस्तो कि है। अलराइट, सो 160 सिसीको चाहिँ पावरफुल स्कुटर हो। र लेग रुम ठिक्कको छ है, त्यस्तो विधि धेरै पनि छैन, बट it's enough है फर मी होइन। मेरो हाइट चाहिँ 5 फुट 5 इन्च हो के अरे। र 11 न्युटन मिटरको टर्क यसले दिन्छ, 13 होइन, तपाईँलाई अलमोस्ट लाइक 13 प्लसको यसले चाहिँ तपाईँलाई टर्क न्युटन निकालेर दिन्छ टर्क। र सबैभन्दा बेस्ट भनेको यसमा कम्बी ब्रेकिङ आउँछ कि, combi braking plus ए सरी कम्बी ब्रेक भन्दा एबिएस आउँछ कि है। सो एबिएस ब्रेकिङ सिस्टमले चाहिँ तपाईँको चाहिँ ब्रेक अझै सेफ्टीको हिसाबले राम्रो हुनेवाला छ। पावर चाहिँ मिठो यार। र यसको सबैभन्दा बेस्ट भनेको अप्रिलाको चाहिँ जहिले पनि यसको चाहिँ टायर चाहिँ मलाई एकदम मनपर्छ कि तपाईँलाई अगाडि 120 सेक्सनको टायर दिन्छ भने पछाडि पनि 120 सेक्सनको टायर दिन्छ कि, निकै नै वाइड टायर दिएको छ है त। That's really nice. र तपाईँले इन्स्ट्रुमेन्ट क्लस्टर हेर्न सक्नुहुन्छ, अल डिजिटल रहेको छ, भिजिबिलिटी टप नच एकदम राम्रो रहेको छ है। ओ my God यार, ओ rear brake okay not bad, ठिक छ। र यसको एउटा अलिकति मलाई कस्तो लाग्यो, यसको यो हर्न चाहिँ अलिक तल्लो के, तपाईँले हर्न ठ्याक्कै यहाँ हान्न नमिल्ने कि, अलिकति औँला तल्लो गरेर ल्याउनु पर्ने कि है, हर्न राम्रो छ। र फ्रन्टमा तपाईँको चाहिँ एबिएस आउँछ। वो भाइ फ्रन्ट बाइट चाहिँ असम छ यार, फ्रन्ट बाइट चाहिँ दामी है। र फ्रन्ट ब्रेकिङमा चाहिँ असम छ। र तपाईँ सायद यो after Aerox maybe this is the first scooter जसमा चाहिँ तपाईँलाई एबिएस दिएको छ। र एबिएसले चाहिँ तपाईँको जहिले पनि सेफ्टीको हिसाबले राम्रो हुनेछ। र एकचोटि म यसको एक्सेलेरेसन ट्राई गरेर हेर्छु है त। अलराइट, र ल स्टार्ट गरौँ। र टाइम पनि दिँदो रहेछ है, ट्रिप मिटरहरू टाइम दिन्छ सब। अलराइट, ल जाउँ टेस्ट ट्राई गरौँ। 1 2 3 गो। फुल थ्रटल दिएको छु। तान्यो। ओ my God यार, शिट, के यसको पावर बाइकको भन्दा नि बढी पावर आएको छ यार। ओ कम्बी ब्रेक चाहिँ अच्छा के। ओ my goodness यार, 160 सिसीको स्कुटर यार।
हाईमा पनि तपाईँको स्कुटरको स्टेबिलिटी हेर्नु कस्तो दामी स्टेबल है, र भाइब्रेसन पनि कति छैन कि। ओहो, so wow, this is the really really awesome machine यार, कस्तो स्मुथ यार। तपाईँको मैले चाहिँ क्या यसको विचार गरेँ एन्सर, तपाईँको चाहिँ यो इनिसियल पिकअप भन्दा नि यसको चाहिँ मिड र यसको हाई चाहिँ एकदम सोलिड लागेको है। र एकचोटि टर्निङ लिएर पनि हेरौँ है, स्कुटर घुमाएर हेरौँ कतिको कम्फर्टेबल छ घुमाउन। हो, घुमाउन पनि सजिलो छ यार। सो यसको चाहिँ विशेष गरी तपाईँको इनिसियल भन्दा नि तपाईँको मिड र यसको हाईमा चाहिँ एकदम माथि टर्क चाहिँ मिठो आउने कि है। र टायर यसको यो ठुलो ठुलो टायर भएर होला नि यसको यो स्टेबिलिटी पनि राम्रो छ होइन स्कुटरको, तपाईँको ह्यान्डलिङ पनि राम्रो छ, हेर्न सक्नुहुन्छ। हो, क्विक ह्यान्डलिङ चाहिँ एकदम क्विक छ कि है, र चक्का चाहिँ एकदम स्टेबल छ क्या, चलाउँदाखेरि तपाईँको चाहिँ त्यस्तो कुनै केही वाला हुँदैन। र सिटिङ पोजिसन कम्फर्टेबल छ, राम्रो है। र म तपाईँलाई यसको फेरि पिकअप देखाइदिन्छु। हर्न हेर्नुहोस्, हर्न 160 सिसीको स्कुटर पो हो त यार। ओह, पावरमा चाहिँ कुनै कन्जुसाइ छैन यार। Definitely it's a really really powerful machine. र फ्रन्टमा तपाईँको एबिएस आउँछ, that's really nice. र एबिएसको चाहिँ बाइट चाहिँ सही छ है, बाइट चाहिँ सही छ, तपाईँको ब्रेकिङ सिस्टम चाहिँ मिठो छ। ल हेर्नुहोस्, झ्याप्पै ब्रेक लाग्ने कि, that's really nice. र म तपाईँलाई एकचोटि यसको लुक्सहरू पनि देखाइदिउँ। र प्राइस मैले भनिसकेँ होइन, यसमा चाहिँ तपाईँले कम्पनीले चाहिँ 3,95,900 यसको प्राइस ट्याग राखेको छ। फुल डिजिटल इन्स्ट्रुमेन्ट क्लस्टर आउँछ, एबिएस आउँछ, that's really nice. र मोड बटनहरू पनि देखाएको छ। र यसको बुट स्पेसहरू तपाईँलाई म चेक गरेर भनिदिन्छु। ल let me check the. र यसमा चाहिँ तपाईँले चाहिँ if I'm not रङ होइन, र बुट स्पेस चाहिँ मैले चेक गर्नै पर्छ है। ल यहाँ पनि मैले मेन्सन गरेर रहन्छु। र कलर कम्बिनेसन हेर्नुहोस् फर्स्ट अफ अल। र यो चाहिँ हाम्रो SR 160 है। र तपाईँले देख्नुभयो होला एकदम एग्रेसिभ डिजाइन आएको छ, एरोडाइनामिक अल तपाईँको एलइडी लाइटहरू आउँछ। र यस्तो एग्रेसिभ तपाईँको चाहिँ एकदम तपाईँको चाहिँ MT-15 को जस्तो लुक्स आएको छ कि। र टायर हेर्नु तपाईँको 120 सेक्सनको टायर दिएको छ, निकै नै वाइड है। र त्यसपछि यसमा चाहिँ तपाईँको डिस्क ब्रेक आउँछ, कम्बी बाइब्रीको ब्रेक लिभर आउँछ डुअल पिस्टनवाला, र एन्टिलक ब्रेकिङ सिस्टम पनि आउँछ। र यहाँ हेर्नुहोस् ह्यासट्याग बी अ रेसर भनेको छ। र तपाईँको अल एलइडी हेर्नु तपाईँको लाइटहरू आउँछ, तपाईँको देख्नुभयो होला यहाँ अप्रिलाको ब्याजिङ पनि आएको छ है त। र glossy red looks very nice, red होइन ब्ल्याक कलरमा दामी छ। र यो स्कुटरको सबैभन्दा राम्रो भनेको ग्राउन्ड क्लियरेन्स पनि राम्रो छ कि, तपाईँको 780 एमएमको चाहिँ ग्राउन्ड क्लियरेन्स सिट हाइट रहेको छ भने ग्राउन्ड क्लियरेन्स 155 एमएम रहेको छ। र अफरोडिङको लागि चाहिँ सायद यो ग्राउन्ड क्लियरेन्सले गर्दा सायद अलिकति अनकम्फर्टेबल हुनसक्छ, बट पावर चाहिँ निकै राम्रो छ। तपाईँले नर्मल अफरोडिङ त गर्न सक्नुहुन्छ है। र त्यसपछि तपाईँको अरू त के भन्नु छ र, तपाईँको रियरहरू यस्तो रहेको छ, स्कुटरहरू होइन, लुक्स चाहिँ जे होस् राम्रो छ है। अलराइट, अब जाउँ एकचोटि सुरु गरौँ। र फ्युल ट्याङ्क चाहिँ तपाईँले यसमा चाहिँ 4-6 लिटरको फ्युल रिफ्युल गर्न सक्नुहुन्छ है त। र स्कुटर चलाउँदा चाहिँ नो डाउट निकै नै मजा आएको छ, निकै नै पावरफुल रहेको छ स्कुटर राम्रो। र डिजिटल मिटर आउँछ कि, र अल एलइडी लाइट भएर एबिएसको आउँछ, इन्जिन टेम्परेचरहरू, टाइमहरू, ओडोमिटर सबै देखाएको छ है त। अलराइट जाउँ। र यो मोड बटन प्रेस गरेर चाहिँ तपाईँले यहाँ देख्नुभयो होला यसको एभरेज माइलेजहरू, म्याक्सिमम् तपाईँको टेम्परेचर, एभरेज ब्याट्रीको भोल्टहरू सबै देखाउँछ है त। Alright, let's go. जब तपाईँ हल्का इनिसियलबाट मिडमा पस्नुहुन्छ नि, र मिड र यसको हाईमा चाहिँ पावर चाहिँ गजबको निस्केर आउने कि। ल हेर्नु कस्तो पन्ची पर्फर्मेन्स के, मजा आयो यार। र टायरहरू पनि वाइड गरेको होला नि तपाईँको है, एकदम स्टेबिलिटी चाहिँ राम्रो छ, कर्नरहरू पनि मिठो है। र हर्नहरू पनि भनिहालेँ, चेक गरिहालेँ। र तपाईँले चाहिँ अप्रिलाको कुनै पनि होइन बाइक तथा स्कुटी लिनको लागि चाहिँ तपाईँले हाम्रो चितवनको भरतपुरमा रहेको ओसन मोटर्समा आउनु होला है। र फ्रन्ट ब्रेक चाहिँ एकदम मिठो यार, दामी। र यसको एउटा अलिकति यही नेगेटिभ भनेको यही हो कि है, यसको यो हर्नहरू चाहिँ स्विच अलिक तल छ कि, जसले गर्दा तपाईँले चाहिँ छ्याट्टै यसरी औँला चाहिँ अलिक तल ल्याउनु फिल भयो है। हुन त मेरो बाइकमा चाहिँ चट्टै यहीँ छ नि त, मैले चाहिँ नहेरिकन तपाईँले दाब्न सक्नुहुन्छ, यहाँ चाहिँ अलिकति हेरेर तल ल्याउनु पर्ने कि। र डेफिनेटली यार this is first time होइन, म चाहिँ यो पहिलोचोटि चलाइरहेको छु SR 160। र सिट पनि एकदम कम्फर्टेबल छ तपाईँको, दुईजना मजासँग चलाउन सक्नुहुन्छ। र यस्तो स्पिडमा पनि तपाईँको स्टेबिलिटी चाहिँ दामी कि है, स्कुटरको स्टेबिलिटी चाहिँ दामी छ कि। र सेफ्टीको हिसाबले तपाईँलाई एबिएस पनि दिएको छ, that's really good है। र थ्रटल दिने बित्तिकै तपाईँको पावर चाहिँ हुइँ आउने क्या है, ए असम है असम।
मलाई चाहिँ स्पेसली यो फ्रन्ट ब्रेक चाहिँ एकदम मजा लाग्यो। रियर ब्रेक ठिक छ, ओके not bad. रियरमा चाहिँ तपाईँको ड्रम आउँछ भने अगाडि चाहिँ तपाईँले 220 सेक्सनको तपाईँको चाहिँ के अरे डिस्क ब्रेक आउँछ विथ एबिएस। र एबिएसले चाहिँ जहिले पनि चक्का होइन, स्किड हुन दिँदैन, पानी पर्दा पनि एबिएसले राम्रो तपाईँको पर्फर्मेन्स निकालेर दिन्छ। ब्रेकिङ सिस्टम र टायरहरू आउँछ, अलग आउँछ, ट्युबलेस टायर हुन्छ नो डाउट है। ओ यार चक्का चाहिँ मलाई लास्टै मन पऱ्यो कि, मतलब पावर डेलिभरी चाहिँ not bad यार, it's Assam यार। सो हुन्छ नि अब कसैलाई चाहिँ अलिकति पावरफुल स्कुटी चाहिन्छ होइन, लिन मन छ, बट उसलाई चाहिँ एट the same time बाइकहरू चलाउनु मन पर्दैन नि, तपाईँले चाहिँ डेफिनेटली एकचोटि यो स्कुटर चाहिँ ट्राई गर्नु होला भन्छु है त। र अलराइट, र यो स्कुटर अब चलाउँदाखेरि अब तपाईँले भर्खरै हेरिसक्नुभयो हाम्रो टेस्ट राइड होइन, नो डाउट स्कुटरको तपाईँको पर्फर्मेन्समा चाहिँ कुनै पनि पावरमा कमी छैन। र तपाईँको इनिसियलभन्दा पनि मलाई चाहिँ यसको मिड र टपमा चाहिँ यसको पर्फर्मेन्स एकदम हाई राख्यो। र BS6 FI engine दिन्छ तपाईँलाई 160 सिसीको। र यो स्कुटरको प्राइस चाहिँ अरूभन्दा अलिकति स्लाइटली हाई नै छ है त, बट हाई भए तापनि यसको क्वालिटी राम्रो छ, तपाईँको टायरहरू एकदम वाइड छ, तपाईँको एन्टिलक ब्रेकिङ सिस्टम आउँछ होइन। र त्यसपछि अब BS6 FI engine दिएको छ। र सबैभन्दा बेस्ट भनेको तपाईँको चाहिँ 160 सिसीको जुन इन्जिन दिएको छ, that's really amazing है त। So alright guys, thank you so much for watching. आजलाई यति है, तपाईँलाई I hope video मन पऱ्यो होला। यदि यो स्कुटरको बारेमा तपाईँलाई कुनै पनि क्वेसन सोध्नु छ भने चाहिँ तपाईँले हाम्रो कमेन्ट बक्समा गएर सोध्नु सक्नुहुन्छ। तपाईँ यो स्कुटर लिन चाहनुहुन्छ अथवा भेस्पाको अरू कुनै स्कुटर लिन चाहनुहुन्छ भने यहाँ ओसन मोटर्समा आउनु सक्नुहुन्छ है त। So alright guys, thank you so much for watching. च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियोबाट बिदा लिन चाहन्छु। Bye bye.